मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ, मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहियो होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो। हटो बेटा, इधर आओ। रोना नहीं है, अपन को खुशी खुशी जाना है, किसी के लिए रोना नहीं है, इधर आओ। किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो। म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ? प्लिज मलाई फोन गरेर परेसान नगर्नुहोस्, हामी एउटै फाँसीबाट मर्ने हो।
चर्चित मोडल करिश्मा ढकालमाथि अर्काको घर बिगारेको आरोप। चर्चित मोडल करिश्मा ढकाल एकाएक चर्चामा आएकी छिन्। उनको चर्चा बिजु विष्ट नामको पुरुषसँग जोडिएर भएको हो। उक्त पुरुषसँग उनको फोटो भाइरल भइरहेको छ। रिता विष्ट नाम गरेकी एक महिलाले आफू बिजुको श्रीमती रहेको बताउँदै करिश्माको आफ्नो श्रीमानसँग नाजायज सम्बन्ध रहेको बताएकी छिन् भने आफूहरूको दुईवटा सन्तान पनि रहेको उनी बताउँछिन्। उनले उक्त पुरुषले पोस्ट गरेको फोटो भिडियो गरेको कन्टेन्ट अहिले जताततै भाइरल भइरहेको छ। उक्त कमेन्टमा करिश्माले आफ्नो घरबार बिगारेको आरोप लगाएकी छिन् भने हिजो मात्रै उनले आफ्नो स्टोरीमा करिश्मा ढकाल कति दिन लुकेर बस्ने हो भन्दै पोस्ट्याएकी थिइन्। केही दिन अघि उनले लाइभ आउँदै आफू अब आत्मह*त्या गर्ने स्थितिमा पुगेको पनि बताएकी छिन् भने आफ्नो छोराछोरीको बिचली भएको कुरा पनि जानकारी गराएकी थिइन्। आफ्नो 17 वर्षको वैवाहिक सम्बन्ध बिगारेर आफ्नो श्रीमान अरूसँग लागेको भन्दै सामाजिक सञ्जालमा लाइभ आएर बोल्दाखेरि धेरैजनाले धेरै थरीका प्रतिक्रिया दिएका थिए भने अब आफू पनि मर्ने र बच्चालाई पनि मार्ने भन्दै उनकी श्रीमती रितु विष्टले बताएकी थिइन्। करिश्मा ढकाललाई लगाएको यो आरोप सत्य हो या असत्य हो भन्ने कुरामा धेरै जनताको चासो रहेको छ। करिश्मा ढकाल भने यो विषयमा केही पनि बोलेकी छैनन्। यहाँसम्म कि उनको फेसबुक आइडी, टिकटक आइडीमा पनि केही अपडेट आइरहेको छैन भने टिकटक आइडी चाहिँ अहिले प्राइभेट गरेकी छ। करिश्मा ढकालले आफ्नो प्रेम सम्बन्धहरूको चर्चा त आइ नै रहेको छ र सामाजिक सञ्जालमा उहाँको चौथो धनाढ्य बोयफ्रेन्ड भन्दै सामाजिक सञ्जालमा आइरहेको यो खबरले यो खबर कता कता सत्य पनि हुन सक्छ भन्ने कुराहरू धेरै जनताहरूलाई पर्न गइरहेको छ। बिजु विष्ट यानि कि विजय विष्ट, रितु विष्टको श्रीमान अहिले कता छन्, के गरिरहेका छन् र करिश्मा ढकालसँग उनको सम्बन्ध के हो त? उनको श्रीमतीले लगाएको यो आरोप सही हो या गलत हो? सामाजिक सञ्जालमा धेरै यस्ता प्रमाणहरू छन् जहाँ बिजु श्रेष्ठ र करिश्मा ढकाल आफ्नो तस्बिरहरू भाइरल भइरहेको छ। कस्तो तस्बिर भन्दा तपाईहरूले देख्न सक्नुहुन्छ, अर्धनग्न तस्बिर बाहिरिरहेको छ। एउटा प्रड्युसर अथवा एउटा डिरेक्टर अथवा एउटा कुनै पनि टिमको मान्छे जसले कामको सिलसिलामा भेट्छ भने कोही पनि त्यस्तो अवस्थामा भेटिँदैन भनेर दर्शकहरूको प्रतिक्रिया आइरहेको छ भने करिश्मा ढकाललाई धेरैजनाले नराम्रो गाली गलोज गरिरहेका छन्। किनकि करिश्माको धेरै पटक यो प्रेम सम्बन्धलाई लिएर चर्चा परिरहेको थियो भने केही समय अगाडि यस्तै विषयमा उनको सबैभन्दा धेरै अगाडिको प्रेम सम्बन्ध पनि चर्चामा रहेको थियो विष्णु सापकोटासँग र त्यो तस्बिर पनि अहिले पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती रहेको तपाईँले देख्न सक्नुहुन्छ। करिश्मा ढकाललाई आरोप लागिराख्ने कुरा भनेको अरूको घरबार बिगार्यो भनेर अहिले पनि आरोप लागिरहेको छ र केही समय अगाडि पनि लागेको थियो। के हो त वास्तविक यथार्थ, के हो कसो हो? धेरैजना एकदमै रुचाउने हुनुहुन्छ करिश्मा ढकाललाई।
एकदमै राम्रो नृत्य गर्ने, एकदमै राम्रो कलाकारको रूपमा लिने करिश्मा ढकाल अहिले घर व्यवहारको कुरामा फसिराख्दाखेरि दर्शकहरू कस्तो फिल गर्छन् त, कस्तो महसुस गर्छन् त? आफूले मन पराएको, आफूले रुचाएको कलाकारको यस्तो नराम्रो कुरा बाहिर सामाजिक सञ्जालमा आउँदाखेरि कस्तो मन दुख्छ होला। त्यसै गरी करिश्मा ढकालले पनि आफूले प्रस्ट्याउन एकदमै जरुरी सोचिनन्, त्यसै कारणले होला उनले आफ्नो सामाजिक सञ्जाल बन्द गरेर बिल्कुलै हराएर बसेकी छिन्। कहाँ गायब भएकी छिन् त करिश्मा ढकाल भन्दै उनको श्रीमतीले पनि पोस्ट हालेकी थिइन् भने प्रेम गर्न सक्ने, प्रेमको अगाडि उभिन नसक्ने अथवा अर्काको श्रीमान खोज्न सक्ने तर बाहिर सत्य तथ्य आइसकेपछि बोल्न नसक्ने कस्तो माया हो भन्ने जस्ता कुराहरू सामाजिक सञ्जालको मार्फतबाट उनले चेतावनी दिएकी थिइन्। करिश्मा त चुप हुने नै भइन् भने विजय विष्ट पनि चुप नै छन्। मौन अवस्थामा बसेका यी दुई जोडी सँगै छन् अथवा के प्लानिङमा छन् त भन्ने दर्शकहरू एकदमै जान्न इच्छुक भएका छन् र आत्मह*त्या गर्न हुँदैन भनेर एउटा सहानुभूति दिनेको लड्को भने अर्को रहेको छ विजय विष्टको श्रीमतीलाई। उनको श्रीमतीलाई सम्झाउँदै धेरैजनाले भनेका छन् कि आफूले ज्यान त्याग्नु भनेको एकदमै मूर्खता हो, किन त्याग्ने अरूको लागि ज्यान, जसले गल्ती गरेको छ उसलाई कुनै पछुतो छैन भने आफूले ज्यान दिन्छु भनेर मात्रै के हुन्छ भन्ने जस्ता कुराहरू सामाजिक सञ्जालको प्रतिक्रियामा आइरहेका छन् भने छोराछोरीको तस्बिरहरू सर्कुलेट भएर करिश्माले धोका दिएको मान्छे यही नै हो, करिश्माले घर बिगारेको मान्छे यही नै हो भनेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। किन चुप लागेकी छिन् त करिश्मा? उनलाई बोल्नु नै केही छैन या सत्य यही हो, लुक्दैन भन्ने हिसाबले करिश्मा चुप लागेको डराइरहेकी छिन् या उनी आफ्नो प्रमाण सँगालिरहेकी छिन्। करिश्माको सम्बन्ध के हो, कस्तो हो भन्ने कुरामा दर्शकहरू इच्छा अनुसार पनि चल्न गाह्रो भइरहेको छ। करिश्मा ढकाललाई गाली गलोच आइसकेपछि उनले सम्हाली नसक्नु गालीको ओहिरोलाई रोक्नको लागि आफ्नो कमेन्ट सेक्सन बन्द गरेकी छिन् भने टिकटक त प्राइभेट नै गरेकी छिन्। उनले आफूले केही बोल्नुपर्छ, केही व्याख्या गर्नुपर्छ, म सही छु भन्ने कुरा तर्कहरू दिइराख्नुपर्छ जस्तो जरुरी किन ठानिनन् त? यदि उनले साँच्चीकै कसैको घरबार बिगारेको हो भने तपाईँलाई के लाग्छ? करिश्मा ढकाललाई के सुझाव दिन चाहनुहुन्छ? बिजु विष्टलाई के भन्न चाहनुहुन्छ? 17 वर्ष भयो विवाह गरेको र दुईवटा छोराछोरी पनि छन् भने कसैको वैवाहिक जीवन यसरी तहस नहस गर्नको लागि कतिको राम्रो मान्छे मान्नुहुन्छ त तपाईँहरू? दर्शकबिन, यदि सम्बन्धमा खुसी छैन, यदि सम्बन्ध राम्रो लाग्दैन भने पनि छुटिएर आफ्नो बाटो गर्नु भनेको छुट्टै कुरा हो। तर सम्बन्धमा रहिरहँदाखेरि वैवाहिक बन्धनमा बाँधिराख्दाखेरि आफूले अर्को केटी हेर्ने, बुढीले अर्को केटा हेर्ने, अरूसँग लाग्ने जस्ता नीच काम केही पनि हुन सक्दैन होला। अहिले सामाजिक सञ्जालमा धेरै जस्ता कुराहरू नै आफ्नो श्रीमान र श्रीमतीको विषयमा रहेका छन्। कोही कोसँग लाग्यो, कसले के गर्यो, कसैले कसलाई मार्यो, कसैले मर्यो भन्ने कुराहरू आइराख्दाखेरि तपाईँ यो विषयवस्तुलाई कसरी लिन चाहनुहुन्छ र के सल्लाह सुझाव दिन चाहनुहुन्छ? तपाईँको प्रतिक्रिया एकदमै महत्त्वपूर्ण हुनेछ। साथै यस्तै अपडेटको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।